त खाइदिन लैजाउँ के हो, भाँचिसक्यो रहेछ, लगिदिन्छु म त। मलाई यति धेरै काम आइरहेको छ घरमा, तैपनि मलाई काठमाडौँ जाउँ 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 जस्तो मन लागेको छैन क्यारे। यो चाहिँ तान्दा तान्दा बाटो मिल्ने, तान्दा चढ्नलाई। अब काठमाडौँ गएर बसी बसी खाने, कोही आफै कमाउने पनि होला। आफूलाई त बसी बसी खान दिने मान्छे हो नि तिनीहरू। अनि घरमा त काम गऱ्यो भने त मेरो त टुपी
टिपोस्, हाम्रो त बारी छैन क्या।
के बोले, के बोले, के बोले? यसको पर्दाफास गर्दैछु। सक्यो?
सक्यो।
ल, ओके। राम्रै देखिरहेछ नि, केही खोट छ यसमा? छैन नि। ओके, let's see. त्यसलाई उचालिदिनु भाउजू। छिटो।
हानेर अहिले ढङ्गै ढालिदिन्छु।
खोइ दिनु।
अघि है।
ए, लु। यस्तै हुन्छ सुन्दरीहरू, सुन्दरीको पछि लाग्ने होइन, हेर केटाकेटीहरू यस्तै हुन्छ। यो चाहिँ सिधै हाम्रो पाँचवटा भयो। यो मेरो लास्ट भारी हो भाउजूको, अझै एक भारी बाँकी छ, किन त्यहाँ थोरै छ। फर्स्टमा मैले अघि नै देखाएको थियो नि यहाँको यो बोट उकाएछ भाइ। अब म केमा समाउने अब?
37।
हाम्रो हेड सेफ होइन आफै? सेफ के सेफ? यो लोकल कुखुरा मैले केलाउँछ, मैले। Everyone, welcome back to my YouTube channel. आज वापस आइसकेको छु फेरि काउली बारीमा। खुर्सानी एक दिन, काउली एक दिन, बिन्दास चलिरहेछ मेरो जिन्दगी। माथि पुग्नु पर्ने छ मलाई काउली बोकेर। अहिले बिमिरा फल्ने टाइम हो र भाउजू? तिहारमा होइन भने? अहिले फलेको तिहारमा ल पठाउने त होइन। अनि अहिले त ओहो कति ठुल्ठुलो त, पाकेको भए खाइदिन हुन्थ्यो। यो कस्तो बाटो हो यो, चिप्लियो। डोकोमा हाल्नु पर्ने हुन्छ अब एउटा एउटा गरेर। लुक, यो बिमिरै हो र? त खाइदिन लैजाउँ के हो, भाँचिसक्यो रहेछ, लगिदिन्छु म त। खाने हो यो, खाने हो। बोकटी जस्तै देख्छ भने। ओहो, टन्नै रहेछ नि यहाँ त। ओहो, यो तिहारमा मात्रै बेच्ने हो र? बास्ना त कडा आइरहेछ। कास म क्यामेरा के अरे भिडियोबाट बास्ना पनि पठाइदिन मिल्ने भए भनेर म भन्दिनँ। र ये देखो। हाँ? औषधि अलि लगाइदिनु पर्ने खोइ।
उता छैन है।
उसको डोको भरिहाल्यो, अर्कालाई चाहिँ थपी थपी हालिरह्यो।
भयो होला, के हालिदिउँ?
त्यसलाई साथीसँग राखिदिनु उपर।
एउटा हाल्छु ल।
हाल्नु हाल्नु, सबै हाल्नु बरु।
ल, जानु।
ऐसा कौन करता है मेरे यहाँ? गरुङ्गो छ। आफ्नो त घाँटी पनि तल तानिरहेछ यसले। क्या है बाटो? यस्तो मेहनतका साथ भिडियो बनाइरहेको छु म यहाँ एउटा हातमा, तर No like, no subscribe, no views, ऐसा क्यों होता है बे? ऐसा नहीं होना चाहिए था ना। ऐसा होता है, हो रहा है मेरे साथ। कोई तो मुझे सपोर्ट कर दो ना बेटा। कोई बात नहीं, सब्सक्राइब नहीं करना मत करो, वन लाइक तो कर दो मेरे दोस्तों। One like, one comment, one subscribe होगा तभी तो दिल खुश होगा। वाह वाह वाह, यसको मजा बेग्लै आइरहेछ फेरि। यसको पिङ खेलिरहेछ मजाले। यसलाई त भरे त म तासेर खान्छु। हिजो चाहिँ मेरो यहाँ पुरै घामले त्यो उस भएर, हिजो चर्को घाम थियो नि त, रातो भएर थियो। किनभने मलाई यति धेरै काम आइरहेको छ घरमा, तैपनि मलाई काठमाडौँ जाउँ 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 जस्तो मन लागेको छैन क्यारे। किन यस्तो भयो होला? साँच्ची भनेको अब घर बसेर काठमाडौँ जानुपर्छ, अनि फेरि अनि ओहो घर कहिले जाने होला, उटुक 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 हुन्छ। मम्मी मास्तिर हेर्न सक्दैन, त्यो माथिबाट हेर्छु। यहाँ फेरि हाम्रो कौले यस्तो भइरह, पुरा झारले भरिरहेछ, खेतालो नपाएर यो चाहिँ स्टक बसिरहेछ होइन। र यो उहिले उखेलिसक्थ्यो, केही दिनमा यो पनि काट्ने बेला हुन्छ। यो चाहिँ तिजलाई हुन्छ होला है भाउजू? यो कौली तिजलाई हुन्छ? तिजलाई हुन्छ। भाउसा हो अरे बा, के हाल्नु? मरि मरि बोक्यो 35 रुपियाँ 40 रुपियाँ किलो। ऐसा भी होता है क्या? बजारमा आफू खाम भनेर किन्न गयो भने 100 रुपियाँ किलो भनिदिन्छ। फर्केर आउनुपर्छ लुरुक्क परेर।
जे चिजको पनि त्यो स्याउ खेती गर्ने मान्छेलाई नि।
के कतिमा बेच्छ होला है उतातिर?
कहाँ दिन्छ त? हामीलाई पो 200, 300, 400 रुपियाँ किलो है। तिनीहरूलाई त बढी भयो, 100 रुपियाँ किलो नि हुन्न होला, हाम्रो नासपाती बराबर होला कि।
बिचमा बस्ने मान्छेले बेसरी खाँदो रहेछ कि है। एक खेपमै बिहोस हुनलाई अस्ति मेरो एक भारी बोकेको थियो, कोर्तै च्यातिदियो भनेर यसको बाजेको टुप्पी त। बट त्यो भिडियो चाहिँ मेरो टिकटकमा छ, युट्युबमा छैन। अनि धनियाँ नि छ यहाँ। यो चाहिँ यो पनि तिजलाई। सो कहाँ चढ्न नसकेर यहाँ खुट्टा थुरुरु कामिरहेको छ मेरो यहाँ। यो चाहिँ तान्दा तान्दा बाटो हिँडेर तान्दा चढ्न लागिसक्यो। लु मेरो मोबाइल झऱ्यो, अब धन्नै झरेको यार। यस्तो त हुन्छ, गाह्रो छैन त। अनि भरे बोकी बोकी भिडियो बनाउँदैछु। उहाँ तलदेखि आएको पो त, जे भने नि। उहाँ तलदेखि यहाँ काट्दैछ बाबर दाइले। यो त के न के गोठमा उस बोक्नुपर्ने बेलामा के भयो होला मान्छेहरूको?
मम्मी गरे नि यसपालि त धेरै पोहोर पनि।
पोहोर त झन् खेतालो लागेन भने होइन।
यसपालि पुरा आइहाल्यो नि। पोहोर त साँच्चै खेतालै नलाई धेरै।
झन् भुन्टी सानो थियो नि त्यतिखेर होइन। बेला बेला चमत्कार गरिदिन्छ नि हाम्रो घरको मान्छेहरूले। यसरी मरि मरि बोकेको अनुसार 80-90 रुपियाँमा हामीलाई पाए पो होइन। आइपुगिसक्यो हामी।
बास्ना गर्दै दुःख पीडा भुलाउँदै हिँडिरहेको छु म यहाँ। राखिदिउँ। म चाहिँ यहाँ यस्तो, कोही बात नहीं, सास मात्रै आइपुग्यो मेरो। अलि भारी भयो। आया। यति कौलीले पनि के साह्रो भारी भएको त। Let's go. अब ल्याउँदा दुई भारी हुन्छ। फर्स्ट भारी लिएर आइसक्यो हामीले। पुगिसक्यो, कहाँ तल पुगिसक्यो होला। खोइ, ऊ तल पुगिसक्यो।
मिठो रहेछ है।
त्यहाँ पुगिसक्यो मम्मी। यहाँको मिठो छ नि। यहाँको त भोलि पर्सि पाकेपछि होइन, छानी छानी खानुपर्छ, तैपनि कस्तो हुन्छ कि। यहाँको चाहिँ फेरि छान्नु पर्दैन, खतरा मिठो हुन्छ नि यहाँको त।
कस्तो एउटै
यो देखो, कम त मिठो छ।
बुढाहरूले उखाल्दा मक्खी हेर्छ त। हेर्दा चाहिँ यत्रो आयो।
कम मिठो छ बेसरी। ल, मम्मीको चाहिँ अब भुन्टी नउठेसम्म हो, होइन? हो कि मेरो चाहिँ भुन्टी नउठेसम्म हो?
पर्दैन कि तपाईँ त्यो के अरे,
के भयो? भइगयो नि त, भइगयो नि त। मलाई घरमा बोलाएको त खास भुन्टी हेर्नलाई मात्रै हो भनेको यिनीहरूले। ए, उतादेखि मैले ल्याउने? ला, ला, भइहाल्छ नि। ल, गएको? लु, जानु तपाईँ, म आएन।
यहाँ ऊ, यो टिप्नु। अलिअलि गरेर लाने हो कि?
कम टक्क छैन र। हो, तपाईँ त्यो टिप्नु।
पहिला पहिला त घरभित्रै हुन्थ्यो नि त्यो
हुन्थ्यो।
अनि घरको पाली पालीमा, झ्याल झ्यालमा।
त्यही माथि पहिला पहिला घर है, डल्ला भन्यो। आयो, त्यो उस के, अब हाम्रो पो, हाम्रो त पहिला इट के अरे टाइलको थियो नि त। अब हाम्रो त मतलब भएन। अनि अन्ततिर के त्यो उसको त्यो खरको हुने बेलामा के, आमामा, त्यो खरकोमा धेरै बनाउँछ नि, थाहा?
को नि? अहिले त खरको घर त देख्यो भने नमुनै हुन्छ।
कस्तो राम्रो छ कौली। भाउ छैन भनेर नबेचेर राख्यो। आफ्नै सामान बिग्रिने, क्या गर्ने, यस्तै छ भने जस्तो। के हो, मेरो डोकोमा त मिलाएर हाल्यो भने अट्थ्यो होला। हो, अब चाहिँ गर्नु गर्नु हुँदैछ है, हल्का मिलाउनु पर्ने हुन्छ। गयो। के भयो? हँ? आउनु, आउनु। Oh my God, कति धेरै पसिना निक्लेको के। यति पसिना निस्किनलाई सुमित्रा र मलाई एक राउन्ड लगाउनु पर्थ्यो ट्युबमा। यहाँ त यत्तिकै आइरहेछ। जति धेरै काठमाडौँ बसे पनि गाउँमा आउँदा यतिको काम चाहिँ गर्नुपर्छ है भनेको के। रिस उठ्यो। साँच्ची भनेको।
अब काठमाडौँ गएर बसी बसी खाने, कोही आफै कमाउने पनि होला। आफूलाई त बसी बसी खान दिने मान्छे हो नै तिनीहरू। अनि घरमा त काम गऱ्यो भने त मेरो त टुपी
तलब बन्द होइन?
तलब बन्द, स्यालेरी कट्टा हुन्छ नि मेरो फेरि। त्यही भएर घरमा आएको बेलामा यति काम चाहिँ गर्नुपर्ने हुन्छ होइन।
भुन्टी जन्मेर सुख पाएको छ भन्नु।
अनि हो, भुन्टी जन्मेर सुख पाएको हो नि मैले।
नभए त अनि भारी कति बोक्नु पर्थ्यो।
साँच्ची भनेको।
अनि बाख्रा गोठालो कति जानु।
अनि भुन्टी जन्मेर अनि म घर आएपछि त अनि
खालि त्यो हेर्ने।
त्यो हेर्ने, त्यो सुत्ने बेला सुत्ने, अनि त्यो उठ्ने बेला खेल्ने।
यो अहिलेको पालो मात्र हो लुख भारी बोक्ने।
त्यो ठुलो भयो नि त।
नभए त।
नभए त मेरो काम त्यही हुन्थ्यो कि।
त्यसले दिक्क लाउने भएर त।
त्योभन्दा अगाडि त म त घर आएर त ऊ त्यो जन्मिनुभन्दा अगाडि, ऊ तपाईँको बिहे गर्नुभन्दा अगाडि घर आयो, घर सफा गर्यो, त्यही हो, काम गर्यो।
काम गर्नु।
भुन्टुल जन्मेर सुख पाएको थियो यार। अब भुन्टुल ठुलो भएपछि सुख पाउँछ नि फेरि मैले थाहा। मेरो सट्टा काम गरिदिन्छ नि त।
मम्मी त त्यहाँबाट।
कहाँ रहेछ? म त हेर्न सक्दिनँ यार मासतिर, खोइ क्यामेराले देख्छ कि। कहाँ रहेछ खोइ मम्मी? ए त्यहाँ रहेछ नि। राइट। भुन्टुल
पौडी खेल्न पाएँ तुरुम तुरुम।
पौडी खेल्न नआए पनि डुबेर बस्थ्यो होला म त। दोस्रो हुन्छ अब हाम्रो दोस्रो।
यता यता खिच।
उफ, इधर देखो।
उता फर्का भए पो हुन्थ्यो नि।
हँ? आउनु यहाँ समाइदिन्छु। मरे यार म त। अड्की अड्की सास मात्रै आइपुग्छ। हाम्रो दुई भारी भयो। ऊ के हो यो? यो चाहिँ निम्बु पानी। दुई भारी ल्यायो, पानी तिर्खा लाग्यो अनि हामीले खायो निम्बु पानी। कम्ती शीतल भएन है, शीतल भएको बेलामा जाऊँ।
टिपोस्, हाम्रो त बारी छैन क्या।
के बोले, के बोले, के बोले?
जति बारी भयो भने पुग्दैन त क्या।
थोरै ठाउँमा हो, छोडिदियो, दुई ठाउँमा छोडिदिने अब अर्को वर्षदेखि।
के को छोडिदिने, थप्ने हो, हाम्रो तल बारी कमाउनु जाने हो अब भर्खरमा। ससुरालीको बारी।
ससुराली। राम्रो राम्रो के भन्ने र म त।
हो भने त्यहाँ चाहिँ काम
जान नि बेर्छ नि यार यिनीहरू त। यहाँ मेरो यो कपाल के काँटा ल्याउनु बिर्सेछ अस्ति आउने बेला, अनि लेबान्टुले बाट्यो भने गर्ने नि।
त्यो कति महँगो हुन्छ साँच्चै।
नसमाउ। म सबसे अगाडि भयो। त्यतिकै हो। ए, अनि गाह्रो भयो। हामीले कहाँ आइपुग्यो? यो पाटामा आइपुग्यो। बाँकी छ अझै यहाँ माथिसम्म। तिन भारी हुन्छ, तिन। अब यो बिसाउँदाको अनुभवको त कसलाई के थाहा, स्वर्गबाट के भन्छ, नर्कबाट स्वर्ग पुगे जस्तो महसुस हुन्छ। घाम चाहिँ के हो यो? टन्टला पर्छ। हैट, मलाई त यसमा समाएर मात्रै सजिलो हुन्छ कि। आया।
यतै हालिदिन्छु, अट्छ होला।
मऱ्यो हौ मऱ्यो। हे सूर्यनारायण, मलाई चाहिँदैन तिमी। जाडो महिनामा पो आउनुपर्छ त। आया, कस्तो मजाले हावा आइरहेछ तलतिरबाट सर। कस्तो मजाले उडिरह। फिलिङ एकदम गुड गुड हुन्छ नि त यति बेला त। के गर्नु, आफ्नो आफ्नो भारी मिलाउनु पर्ने हुन्छ, के गर्नु। ओ गड, ये क्या है भाभी? ऐसे ऐसे गरो, यस्तो यस्तो गर्नु त।
के रहेछ?
महसुस हो रहा है क्या? धन्न अहिलेसम्म त भइरहेछ भन्नु न। कपालको जरा जरा। हँ? फर्काउन। ल। अब हाम्रो यतातिरदेखि बाँकी थियो। भित्रै कुहिएर होइन, जस्तै भइसक्यो हुन्छ कि सुन्दरीहरू चाहिँ। विश्वास लाग्दैन भने म अहिले तपाईँहरूलाई देखाउँछु होइन, विश्वास छ कि छैन। यो चाहिँ यस्तो राम्रो। अब यो हेर्नु, यो विश्व सुन्दरीलाई म तपाईँहरू सामु प्रत्यक्ष रूपमा यसको पर्दाफास गर्दैछु। सक्यो?
सक्यो।
ल, ओके। राम्रै देखिरहेछ नि, केही खोट छ यसमा? छैन नि। Okay, let's see. त्यसलाई उचालिदिनु भाउजू। छिटो।
हानेर अहिले ढङ्गै ढाल्नु।
खै दिनु।
अघि है।
ए, लु। यस्तै हुन्छ सुन्दरीहरू। सुन्दरीको पछि लाग्ने होइन, हेर केटाकेटीहरू यस्तै हुन्छ। यो चाहिँ हो, यता त राम्रै छ नि, हेर्दा त राम्रै छैन त, छ नि, तर यहाँ यस्तो भइसकेको छ। घामले टल्किएर देखेन होला भनेर मैले अझै यतासम्म बोकेर पनि ल्याएर नि देखाएँ होइन। वा, राम्रो नि। बिचरा। यस्तै हो, यस्तै हो, यस्तै हो। अब यसलाई म उल्टाउँछु है, बाटोमा कुहियो भनेर कराउने भएन होला क्या अरे। यस्तो भयो। यो चौथो भारी हो हाम्रो, चौथो भारी। हाइट। घाम त झनै लागेको छ कि हो? ओह, मरे मैं, मैं मर गई। आलिस लगाउँछु। आया। यत्रो भइसक्यो भने। त्यही त। अब हाम्रो सकिने बेला भयो भनेर म कसरी भनौँ? अब त दुईटा पाटा मात्रै होइन अब है।
एउटाले भारी पुग्दैन होला भन्नु।
म देख, हँ? को?
औषधि हालेको जस्तै भएछ हेर्नु त।
घामले है? घामले मेरो अत आगो बल्छ यार। हुँदैन, के भयो होला मेरो दिमागमा? बोदो हरि बोदो। कस्तो पाटाहरू त यस्तो लड्न लागेको जस्तै भइरह्यो कि। टप्प टप्प बस्नु नभएर।
जाने बेलामा त कान्छी बाइकमा जानु त सम्झिने मात्र हो।
जान्छु नि भनेको छैन नि, त्यो बाइकमा लडी लडी जानु छ र मलाई।
म पनि हिँडेर जानुपर्ने अवस्था आयो।
मैले त 1, 2, 3 म यो बाटो जाँदै जाँदिनँ भनेर भनेको थिएँ हिजो बिहान तलतिर जाने बेला, होइन भाउजू? धन्न मासतिर आउने बेलामा हिजो त्यहाँ आपासँगै हिँडेर आउँछु भनेको त, जाउ जाउ बाइकमा भनेर, अनि जाउँ न त भनेर बाइकमै आएको। ए अँ, बाइकको त्यो गट्याङ गट्याङ कराउँदो रहेछ, त्यो फेर्नुपर्ने रहेछ कि।
कान्छीले मैले यो बटाको सकिँदैन भनेको होइन?
अँ।
ल हेर।
त्यो कत्रो डोको है त्यो।
त्यो आउने बित्तिकै टिकिरहेछ। अहिले मेरै डोकामा हाल्नु पर्यो।
अँ, मम्मीकोमा अट्दैन जस्तो छ, तानिदियो। भारी राखेर देखिसकेपछि आमै मैले यति धेरै बोक्दो रहेछ जस्तो फिल आउँछ अनि उठ्नै सक्दैन कि म। त्यत्रो चार चार भारीमा चाहिँ उठेर बिसाएर हाल्नु परेन, अहिले आएर बिसाएर हाल्नु पर्यो। ढुङ्गै भेट्दैन यस्तो बेला। तिनजना लररै त्यहाँदेखि कि त्यहाँदेखि लरर भाग्री बोकिरह।
एकजनाले बोक्ने भन्ने थोरै मान्छे थोरै हो र।
ल ल ल, मेरो भारी ढल्न लाग्यो, ल बोकिहाल्नु पर्ने हुन्छ होइन। कति भारी भयो अरे भाउजू? पाँचवटा। यसो त हाम्रो पाँचवटा भयो। कहाँ रहेछ है त्यो? तिर्सिका। म्याउ। काउली बोकेर सकेर मात्रै उठोस् भन्दै थियो, साँच्चै एक भारी मात्रै बाँकी छ। छोड्नु तपाईँ कुल्च्यो। आयो, आयो। मारे म, मारे बाबा, मारे। अब पाँचवटा भयो हामीले। राम। सास रोक्यो यार। अब त लास्ट भारी हो, बिस्तारै जाने, बिस्तारै आउने हो। तिम्रो बोली अलग। बुन्दी उठिसकेको रहेछ त आउँदा। अँ, कहाँ छ त्यो? के चाहियो रे?
टुटु गरे कि?
हाम्रो यो लास्ट भारी हो, लास्ट भारी चाहिँ लास्टै होला जस्तो छ। ल ल, हालौँ हालौँ।
मिलाएर हाल्नु, बिसाएर नभए अट्दैन। फर्किनु।
मान्छेले घुम भने घुम्नुपर्ने मेरो जिन्दगी।
जिन्दगीको अर्थ त बुझ्नै बाँकी छ नि भर्खर।
बिस्तारै हाल्नु, बिस्तारै। अघि मैले जवाफ दिने थिएँ, म फोन आएर फोनतिर बिजी भइहालेँ।
फर्किँदा उता उता मस्त मस्त मस्त।
कहीँ कहीँ घुमाएर है मलाई त। एकजना आउनुपर्ने रहेछ अर्को नि है। यहीँनिर मा सितराङ्ने अहिले म उठ्न सक्दैन भन्छु, पत्याउने होइन। अनि अघि म कति दुःख गरेर उठ्यो।
मेरोमा हलाउनु भयो। उता थियो देखिको लिएर मलाई।
ल। यो मेरो लास्ट भारी हो भाउजूको, अझै एक भारी बाँकी छ, किन त्यहाँ थोरै छ। फर्स्टमा मैले अघि नै देखाएको थियो नि यहाँको यो बोट उकाएछ भाइ। अब म केमा समाउने अब? राम, यो पनि उकिल्ला। भगवान्जी, हेत्तेरिका। कति गाह्रो भयो नि मलाई त्यो निकालेर। हैट, यस्तो निकालिदिएछ। कुन चाहिँ बलियोले, कान्छाले हो कि त्यो? मेरो भाग त सक्यो, सक्यो। देखाएको छु म। कति भारी हाल्यो? 3, 3, 6, 7वटा। ओहो। अथवा मेरो ढाडमा यो घाउ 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 भइगयो। पानी आयो। मुसुलधारे आयो त्यहाँ, मुसुलधारे। रेडी रेडी। काउली लभर हो नि त यो, त्यही भएर ऊ। के गरे बेबी?
खाना भयो क्या?
लुकाएर लग्छ।
ल।
37।
आमामामा। काम मात्रै गरेर भएन होइन, खानु पनि पर्यो। हाम्रो यहाँ खाजा बनाउनुको लागि टेस्ट। म चाहिँ यहाँ काउली बोइल गर्न लाग्छु। ला ला, लड्यो लड्यो लड्यो। ओहो, यो चाहिँ एकदमै धेरै देखिरहेछ, बट यो के बन्छ अहिले पछि, let's see, हेर्दै गर्नुहोला। ए भिडियो आथा। अनि अन्डा पारिरहेको नि सबैले। भाले काट्नु त अब है। त्यो ठुलो भाले काटौँ अब है। आमामा, दसैँ नै सुप, दसैँसम्ममा मलाई त्यसले कतिचोटि ठुङ्ने हो। यो रहेको छ हाम्रो काउली। लुक, हाम्रो हेड सेफ होइन अब है। सेफ के सेफ? यो लोकल कुखुरा मैले केलाउँछ, मैले। मलाई के थाहा त्यस्तो हुन्छ भनेर, तर यो
कहाँ भिडियो बनाउँछ यस्तोको?
म चाहिँ के गर्दै थियो अरे अघि? कुखुरा केलाउँदै थियो। हाम्रो सेफले यहाँ पाकिसक्यो। यहाँ छ कुखुराको भाले। कुखुराको भाले होइन कि, पोथी नै हो यो। अन्डा, अन्डा पक।
आन्द्रा भुँडी निकाल।
चुप गर्ने आऊ। चुप, मासु दिन्छु नि अहिले आङ्गीले, चुप। रिश्वत चाहिन्छ यसलाई नि। ओ, एउटालाई फेरि।
यसमा हाल्नु हुँदैन। फुटाएर हालेर मात्र।
फुटाएर हालिदिँदा हुन्छ।
अहिले सँगै होस् न। धेरै नपार्ने थियो के हो अन्डा? के नपार्नु त्यो?
कम त छ त्यहाँ। दसैँसम्म अन्डा पार्ने चाहिँ थियो। आजको भ्लग चाहिँ यहीँ इन्ड हुन्छ। आजको भ्लग चाहिँ के भयो? लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।